यति बेला हामी पशुपतिनाथको गुहेश्वरी मन्दिरको छेउमै रहेको बागमती खोला किनारमा छौँ। विशेष गरेर मेरो पृष्ठभूमिमा देख्न सकिन्छ पुराना लावरिसे गाडीहरू, सवारी साधनहरू लामबद्ध रूपमा खोला किनारमा यसरी थन्काइएको अवस्थाहरू छ। विभिन्न गाडीहरू छन्, सयौँ गाडीहरू यहाँ चाहिँ लामबद्ध रूपमा राखिएको अवस्था छ। आजभन्दा ठ्याक्कै 10 महिना अगाडि भदौ 25 गते 2081 साल, त्यस्तै सेप्टेम्बर 10 2024मा हामीले एउटा रिपोर्ट तयार गरेका थियौँ।
मन्दिरकै छेउबाट।
यो खोला किनारमा लावरिसी रूपमा लामबद्ध तरिकाबाट पुराना थोत्रा गाडीहरू किन यसरी थन्काएर राखिएको छ, के प्रयोजनको लागि राखिएको, कसले राखेको, हैन, यसको जिम्मेवार को भनेर हामीले खोज्दै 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 जाँदाखेरि विशेष गरेर खोला किनारमा यस्ता खालका पुराना थोत्रा गाडीहरू राखिरहँदाखेरि बागमती खोलाको जुन सुन्दरता छ त्यो सुन्दरतामा यसले एउटा कुरूपता पनि ल्याएको छ। बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालयले चाहिँ 2078 सालमा सहरी विकास मन्त्रालय मार्फत यो जति पनि पुराना गाडीहरू छन् त्यो गाडीहरूको व्यवस्थापन गर्ने जिम्मा पाएको रहेछ। त्यो कार्यालय यहीँ नजिकै छ। हामीले कार्यालयका प्रवक्तासँग 10 महिना अगाडि कुरा गर्ने प्रयत्न गरेका थियौँ। उहाँले भन्नुभएको थियो म यो विषयमा बोल्दिनँ, यो विषयमा शाखा अधिकृतसँग कुराकानी गर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो र हामी शाखा अधिकृतसँग कुराकानी गरेका थियौँ। 2078 सालमा सहरी विकास मन्त्रालयले उहाँहरूलाई चाहिँ यो विभिन्न व्यवहारिक गाडीहरू व्यवस्थापन गर्नु भनेर जिम्मा दिएको रहेछ, तर यो कार्यालयले चाहिँ यहाँ लिएर थन्काएर राखेको रहेछ। अब हामी शीघ्र रूपमा चाँडोभन्दा चाँडो यो समस्याको हल निकाल्छौँ र यसलाई व्यवस्थापन गर्छौँ र बागमती खोला किनारमा यसरी यो फाल्न हुँदैन, यसलाई हामी हटाएर नै छाड्छौँ भन्ने खालको अभिव्यक्ति दिएका थिए त्यो बेलाका शाखा अधिकृत। अहिले चाहिँ उहाँ मन्त्रालयमा हुनुहुँदो रहेछ। आज पनि हामीले प्रवक्ताजीसँग फेरि कुराकानी गऱ्यौँ। तपाईँहरूले चाँडोभन्दा चाँडो यो सकाउँछु भन्नुभएको थियो, अहिलेसम्म गर्नु भएको छैन, के हो, किन गर्नु भएन भनेर प्रश्न गर्नका लागि उहाँलाई फोन गर्दाखेरि यो विषयमा मलाई केही पनि थाहा छैन, अहिलेका नयाँ शाखा अधिकृत अथवा कुनै प्रशासनमा गएर कुराकानी गर्नुहोस् भनेर त्यो खालको जवाफ उहाँले दिनुभएको छ। सरकारी काम कहिले जाला घाम भन्ने जुन उखान छ त्यो उखान ठ्याक्कै यहाँ प्रयोग भएको छ। बागमती सरसफाइ अभियान अथवा बागमतीलाई पुरानै स्वरूपमा फर्काउनु पर्ने एउटा जिम्मा यो कार्यालयले लिएको छ र वर्षौनी ठुलो बजेट, ठुलो धनराशि चाहिँ उसले चाहिँ बागमती खोला किनार सरसफाइदेखि लिएर अन्य विविध क्रियाकलापमा खर्चिँदै आएको छ। त्यस्तो खालको कार्यालयले यहाँनिर उसकै समीपमा खोला किनारमा बेवारिसे गाडीहरू वर्षौनीदेखि चाहिँ नि थन्काएर राखेको छ। अब सरकारी निकायले, सरकारी कार्यालयहरूले कसरी काम गरिरहेका छन् र विशेष रूपमा सकारात्मक रूपमा काम गरिरहेका छन् भनेर कसरी पत्याउने, यो खालको परिदृश्य देखा परेको छ।
तपाईँ कहाँ पठाइदिन्छु नि त मैले, है त। हस् हस्, हुन्छ। त्यहाँ इन्दिरा थापा हुनुहुन्छ, अफिसर होइन, अर्को बिल्डिङमा।
हाम्रो प्रशासनमा बुझ्नुहोस् न है।
तपाईँले बोल्नुहुन्न र यसमा?
मैले बोल्दिनँ, प्रशासन सम्पर्क गर्नु न। नेत्रमणि न्यौपाने स्टोरको हुनुहुन्छ है, मलाई जानकारी पनि छैन कि यो सबै आफ्नो शाखाले गर्छ नि त।
वाग्मती सभ्यता एकीकृत विकास समितिमा नयाँ आएका शाखा अधिकृत नेत्रमणि न्यौपानेले हामी कार्यालयमा पुगिसके पश्चात यो जुन बेवारिसी रूपमा राखिएको गाडीहरूको सन्दर्भमा रहेको फाइल खोलेका छन् र आफू नयाँ भएको कारणले गर्दाखेरि यो विषयमा केही थाहा नभएको र आगामी दिनहरूमा यो फाइलहरू अध्ययन गरेर यो जुन समस्या खडा भएको छ त्यो समस्याको समाधान खोज्ने बताएका छन्। त्यस्तै विभिन्न सर्वसाधारणहरू, युवा पुस्ताहरूले यो जुन बागमती खोला किनारमा कुरूप फैलाउने उद्देश्यका साथ यो बेवारिसे गाडीहरू राखिएको छ, त्यो राखिएको सन्दर्भमा उनीहरूले गुनासो व्यक्त गरेका छन्, एक किसिमको आलोचना व्यक्त गरेका छन्। नेपालको सरकार अथवा सरकारी निकायबाट कुनै पनि सकारात्मक काम हुँदैन भन्ने खालको अभिव्यक्ति दिएका छन्।
यो फाइल 3-4 मिनट अगाडि मात्रै मैले पाएको छु। अब यसलाई यसमा के के भइरहेछ, कसो भइरहेको छ भन्ने कुरो मलाई कुनै जानकारी छैन यस विषयमा। अब यो के भइरहेको छ भन्ने कुरो र यसका लागि जिम्मेवार निकाय, जिम्मेवार व्यक्तिहरू, जिम्मेवार निकायहरूले गर्नुपर्ने प्रक्रियाहरू बढाउनु भएको छ कि छैन, कहाँसम्म पुर्याउनु भएको छ, यो मैले कुनै अध्ययन गर्न मसित फाइलै प्राप्त नभएपछि कसरी अध्ययन गर्नु? मैले भर्खर मलाई फाइल प्राप्त भएको छ, अब मैले यसो अध्ययन गरेर कसले जिम्मा लिनुपर्ने, कसरी अगाडि बढाउनु पर्ने, कुन नियम प्रयोग गर्नुपर्ने, यो गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ।
यो गाडी अब यहाँनिर यो राखेको गाडी छ नि, यहीँनिर सरसफाइ कार्यालय छ होइन, सरसफाइ गर्नुपर्ने कार्यालय, त्यसकै अगाडि यो गाडी राख्दा चाहिँ एकदम यस्तो सोच आउँछ कि नेपालमा नि यस्तो स्थिति रहेछ कि सरकारले जनताका लागि गरेको होइन कि सरकारले आफूलाई घुस खानको लागि गरेको जस्तै फिल आइरहेछ मलाई चाहिँ होइन।
अनि हामी चाहिँ स्टुडेन्टहरू हो, अलि यहाँ सिक्नलाई आएको। अलि यो सफा भएको भए हामीले पानीमा गएर सर्वे गर्नु पर्थ्यो। हामीले यसमा पानीमा जान पनि मिलेको छैन, हामीले सर्वे गर्न पनि गाह्रो भइरहेछ, हामीले त्यो सिक्न पनि पाइरहेको छैनौँ। हामी त खासमा सिक्ने भनेर यता आएको नि त, हामीले चाहिँ सिक्न पाइरहेको छैनौँ के। यता पुरै पानी गनाइरहेछ, अनि फोहोर यताउति हेर्दाखेरि कस्तो आफ्नो त्यो शरीरै जिरिङ्ग हुन्छ, अनि त्यो जानै मन लागिरहेको छैन। सिक्न आएको तर सिक्ने उनै वातावरण नै अलि त्यस्तै भइरहेछ के।
वाग्मती सभ्यता एकीकृत विकास समितिले यो बेवारिसी रूपमा गाडीहरू खोला किनारमा राखेको सन्दर्भमा काम नगरेको र गैर जिम्मेवार पूर्ण रूपमा अगाडि बढेको पक्कै पनि हो। अझै पनि यो समस्याको हल हुन्छ भनेर अझै पनि विश्वास गर्ने ठाउँ भने पक्कै पनि छैन। तर हामी विश्वासभन्दा पनि आशा मात्रै गर्न सकिन्छ, किनभने नयाँ शाखा अधिकृतले जुन आश्वासन दिएका छन् त्यो आश्वासन अनुरूप उनी काम गर्छन् भन्ने खालको आशा गर्न बाहेक अरू केही पनि कुराहरू छैन। साथसाथै यो जति पनि बेवारिसे गाडीहरू राखिएको छ त्यस गाडीभित्र साँझको समयमा अथवा अन्य विभिन्न समयमा विभिन्न युवा पुस्ताहरू जो लागु पदार्थ सेवन गर्छन् अथवा विकृत मनसाय भएका युवा पुस्ताहरू त्यहाँ भेला हुने र त्यस्तै खालका चाहिँ लागु पदार्थहरू सेवन गर्ने थलोको रूपमा यो अहिलेको जुन यो स्थान छ त्यो स्थान चितपरिचित हुँदै आएको छ। त्यस कारणले गर्दाखेरि यो एउटा समस्याको कारणले अन्य विविध समग्र समस्याहरू निम्ताउँदै गएको अवस्थाको कारणले गर्दाखेरि पनि सम्बन्धित निकायले चाँडोभन्दा चाँडो यो समस्याको हल खोज्नुपर्ने आवश्यकता देखिन्छ। एभी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।